अञ्चल प्रेसिडेन्टज्यू, कति दिन बाद आज हामीले टिएमसी पार्टी अफिस कार्यालय खोलेको देख्न पायौँ, अलिक जानकारी राख्नुहोस् न।
आज किनभने जुन चाहिँ हाम्रो लोकसभाको काउन्टिङ भयो त्यसमा हाम्रो हार भयो होइन। त्यसमा अब सबै कार्यकर्ताहरू अब सबै मन बिगारेर होइन, जति म त यति खटेको थिएँ योपालि, म त पञ्चायत भोट जस्तो खटेर गरेर यसपालि हार्दा अलिक साथीभाइहरूले मन दुखाएको थियो, अब मन हारेपछि। तर पनि हामीलाई एउटै खुसी छ, जहाँ कि वेस्ट बङ्गालमा पहिले 18वटा जितेको थियो उनीहरूले एमपी भने योपालि 12वटा आएको छ भने हो, यसमा चाहिँ हामी खुसी छौँ। त्योभन्दा पनि खुसी हामी झन्डै 2-2.5 लाख भोटले पहिले हारेको एमपी भोटमा यसपालि हामीले 74,000 मात्रै हार गरेको छौँ। तर हामीले बहुतै मेकअप गऱ्यौँ हो, यो हाम्रो हाई लेभललाई पनि थाहा छ, उहाँहरू पनि खुसी नै छ किन यो हारेकै सिट हो। त्यहीमाथि हामीले आज हाम्रो गङ्गा भाइको नेतृत्वले टोटल डिस्ट्रिक्टमा पञ्चायत जस्तो खटाउनु भएर यसपालि यो पोजिसनमा चाहिँ हामी आएको है।
भोटभन्दा अगाडि हामीले जग्गा जग्गा हजुरहरूले बाटोहरूको उद्बोधन गरेको है, उद्घाटन गरेको हामीले देख्न पाएका छौँ। के यो काम तपाईँहरूको त हार भयो है, के सुचारू रूपले काम हुन्छ कि हुँदैन त?
अब हेर्नुहोस्, हाम्रो हार भयो त्यसलाई चाहिँ जनताको काम हामीलाई गर्नु छ, सरकार हाम्रो छ, यहाँ बिजेपीले गर्ने होइन, गर्नुपर्ने हामीले नै हो। र हामीले अब मोटामोटी अब सुन्दामा आउँदा 65 करोड जस्तो आज GP1 र GP2 दलचिमबाट लगाएर हामीले काम गरेको छौँ। अब हार पनि अब आउँदो दिनमा नि यो 5 वर्षमा जुन चाहिँ बिजेपी मेम्बरले जित्नुभयो उहाँले 5 रुपियाँ काम गर्दैन, त्यो तपाईँलाई थाहा छ। पहिले जोन बार्लाले 5 वर्षमा 5 रुपियाँ काम गर्नु भएन बिजेपीमा। तर मान्छेले के सोचेर गर्छ त्यो चाहिँ अब मान्छे सायद हामी अब जान्छौँ, उहाँहरूलाई बुझाउनुपर्छ, किन मान्छे त हाम्रै नै हो, सायद हाम्रो बुझाउनु केही कमी भयो कि होइन, हामी मान्छेलाई बुझाउँछौँ, बुझाएर आउने पालि यस्तो गल्ती नगर्नुहोस्, तपाईँलाई दुःख सुख जे पर्दा हामी छौँ। दिदीले तपाईँलाई के के दिएको छैन, सबै दिएर पनि आज हामीले भोट नआउँदा चाहिँ अलिक दुःख त लागेको छ। अब दुःख लागे पनि अन्त होइन अब त गर्नै पर्छ भनेर फेरि आज हाम्रो कमर कसेको, अब 2026 को लागि हामी रेडी हुनुपर्छ, अब मान्छेको काम गर्नै पर्छ।
यो अहिले फिलहालमा तपाईँको डाँडागाउँ क्षेत्रमा बाटोको अवस्था एकदमै कमजोर छ, खोला कुद्दैछ बाटोमा, के आउने दिनमा हुन्छ त भन्ने प्रश्न छ।
यो बाटो पहिले ग्रिफले गर्थ्यो, पहिले एसियन हाइवेले गर्यो हो, यो बाटो कुनै माइबापै थिएन। र यसपालि एक हप्ता अगाडि नै एउटा डिसाइड भयो, यो टोटल जिएसटी मोडदेखि भुटान गेटसम्म 4 किलोमिटर यो चाहिँ मतलब पिडब्लुडीलाई ह्यान्डओभर भयो। अब पिडब्लुडीले अब एस्टिमेट पिडब्लुडीले यो कन्टिन्यू काम गर्छ, किन पहिले चाहिँ यो बाटो कसले गर्ने यही नै थिएन क्या हो। यसपालि चाहिँ अब 100% हुन्छ। र यो बाटो विषयमा दुनियाँभरले प्रतिक्रिया गर्छ, त्यो उसको गलत हो। काम गर्ने हामी हो, प्रतिक्रिया तिमीले एमपी जितेर केही काम गर्नु सक्दैन र यहाँ बढी बोल्ने कामै छैन उनीहरूले।
हामीले सेन्ट्रल डुवर्स क्षेत्रमा जुन चाहिँ बार्सा नदी छ है, पहिले पनि जोन बार्लाज्यू आउनुभयो, भ्रमण गर्नुभयो है, बनाइदिन्छु भनेर आश्वासन दिएर जानुभयो, बनाउनु भएन। यो पालि भाषणबाजीमा जब डिफेन्स मिनिस्टर आएको थिए त्यतिखेर तपाईँको मनोज टिग्गाले बार्साको पुल बनाउँछु भनेर भनेका छन् र भोटभन्दा अगाडि तपाईँहरूको क्यान्डिडेटले पनि भनेको थिए है, जित्यो भने बनाउँछु भने, तर हार भएको छ, के प्रयास गर्नुहुन्छ त भन्ने प्रश्न।
हामी यो कुरो त संसदमा त हाम्रो अरू एमपी पनि छ नि, उनीहरूले राख्छ नि त, हाम्रो अलिपुरको एमपी त चाहिँदैन नि त, अरू एमपीले पनि उठाउन सक्छ नि त, विरोधी दल थ्रुबाट उठाउन त सक्छ। प्लस भएन मनोज टिग्गाले भनेको छ भने उहाँले गर्नुपर्छ, र उसले गर्दैन, किनभने जोन बार्लाले भनेको त गरेन भने मनोज टिग्गा पनि त्यही त हो होइन। त्यो त कुरा छोडिदिनु। हाम्रो खोक्ला एरिया भयो, यही यो जुन चाहिँ यो हाम्रो बस स्ट्यान्डको रोडको यो पाहाडको भुटानको मिक्सचर आएर भएको नि त, किन यो भुटानको पाहाडमा कुनै स्टोन भन्ने कुरो छैन, मिक्सचरैमा छ, सर आएको मान्छेलाई यहाँ दुःख दिइरहेको छ। यो कुरा एउटा इन्टरनेसनल बोर्डर भयो नि त, यहाँ आज हाँसीमारा ह्यामिल्टन भयो समाधान भइहाल्ने। अब यो उता भुटान छ, यता इन्डिया छ, हामीले उता केही काम गर्नु सक्दैन। इन्डो भुटान मिटिङ भएको छ, यो चाहिँ सेन्ट्रल गभर्मेन्टले गर्ने हो नि त, किन भुटानले त सेन्ट्रल गभर्मेन्टको कुरा सुन्छ नि त, स्टेटको सुन्दैन नि। र पहिले पनि जोन बार्लाले म गर्छु भनेर त्यो पनि गरेन। अब मनोज टिग्गा छ, अब हुनसक्छ यहाँ हाम्रो बिजेपीको साथीभाइ छ, उहाँहरूले कमसेकम मनोज टिग्गालाई लिएर यो बोर्डरको समाधान गऱ्यो भने चाहिँ मनोज टिग्गालाई हामी धन्यवाद दिन्छौँ।
विधानसभा भोटमा जयगाउँ GP1मा है हायेस्ट भोटले जितेको थियो र योपालि पनि बिजेपीले नै जितेको छ, जबकि हामीले क्यान्डिडेटलाई यो क्षेत्रमा आएको देखेनौँ पनि। तपाईँहरूले कतिको दुखित हुनुभएको छ, किनकि हजुरहरूको प्रयास हामीले धेरै देखेको थियौँ।
दुःखी चाहिँ हामी बहुतै छौँ, हामी वर्णनै गर्न सक्दैनौँ होइन। प्लस पहिले 9,000 कति
9282 भोटले माइनस।
9,282ले हामी माइनस थियौँ, योपालि कमसेकम हामी 6,000ले माइनस छौँ, 3,000 कति हामीले कभर गऱ्यौँ त्यो पनि खटेर। प्लस टिएमसीको यो अवस्था भएको चाहिँ तपाईँलाई थाहा छ, आज म 2-4 महिना भयो प्रेसिडेन्ट भएको, फेरि पहिले थिएँ बिचमा छोडेको थिएँ होइन। त्यति बेला पार्टी लथालिङ्गै थियो यहाँ, पार्टी अफिसमा मिटिङमा मान्छे आउँथेन है भाइ। जब म आएर 3-4 महिना गरेर सङ्गठन गरेर यतिमा ल्याएको, नभए यति पनि हुनु साह्रै पर्थ्यो।
के चाहिँ छ यस्तो बीजेपीले जब कि क्यान्डिडेट खुट्टै टेकेनन् तर पनि जित्दैछन्, के चाहिँ भन्नु?
यो एउटा विशेष धर्म विषय लिएर हो। अब यो मान्छेको चाहिँ मूर्खता हो। अब अयोध्यामा राम मन्दिरमा नै अयोध्यामै हार्यो, हेर्नुहोस् है, म त्यहाँको मान्छेले बुझेको छ बीजेपीले के गर्नु आँट्यो भनेर। आज बीजेपीले 400 सिट पाएको भए यो देशलाई संविधानै पल्टाउँथ्यो। यो कुरो उहाँको मान्छेले बुझेर त उसलाई भोट, त्यत्रो एउटा मन्दिर 500 वर्षको मन्दिर नभएको कुरो बनाएको कुरो त उसलाई दिएन होइन। अब हाम्रो यहाँको मान्छे चाहिँ केही नै पाउला जस्तो दिन्छ, फेरि त्यो मान्छेलाई केही पर्दा एउटा बिमारी हुँदा नि हामी आउँछ यिनीहरू, गर्ने चाहिँ हामी नै हो। बीजेपी कुनै लिडर आउँदैन त्यति बेला,
धन्यवाद सर।
थाहा हुन्छ नि।
पेमाज्यू, योपालि है हजुरहरूको आफ्नै क्षेत्रमा धेरै हार भएको हामीले जान्नु पाएको छौँ है। कम्पेरिङ टु विधानसभामा त अलिक राम्रै रिजल्ट आएको थाहा पाएको छौँ है। कहाँ कहाँ कति हार्नुभयो अलिक जानकारी राख्नुहोस्।
सर्वप्रथम सम्पूर्ण जयगाउँ भोइसको तपाईँको भ्युवर्सहरूलाई सबैलाई मेरो तर्फबाट नमस्ते, नमस्कार। र साथै जति पनि GP1 को हाम्रो पञ्चायत मेम्बर होस् अथवा पार्टीको कार्यकर्ताहरू होस्, लिडरसिपहरू होस्, जति पनि छ उहाँहरू सबैलाई अञ्चल प्रेसिडेन्ट जयगाउँ 1 अञ्चल प्रेसिडेन्ट विष्णु लामाको तर्फबाट म पनि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने यो जुन चाहिँ हाम्रो यसपालि 2024 लोकसभा निर्वाचन भएको छ, यो लोकसभा निर्वाचनमा हामी हारेको छौँ, त्यो त तपाईँहरूलाई थाहा भएकै कुरो हो। तर यसपालि हामीले 2019 लोकसभा चुनाव भएको थियो, त्यतिखेर हाम्रो टिएमसीको उम्मेदवार हुनुहुन्थ्यो दशरथ तिर्की र बीजेपीको जोन बार्ला। त्यतिखेर बीजेपीले GP1बाट मात्रै 14,252 भोट पाएको थियो रहेछ 2019मा, अनि तृणमूल कङ्ग्रेसले 4,115 मात्रै पाएको। अनि यसपालि आएर फेरि 2021मा एमएलए चुनाव भयो विधानसभामा, त्यतिखेर जयगाउँ 1बाट तृणमूल कङ्ग्रेसले 4,634 भोट मात्र पाएको, अनि बीजेपीले 13,916 भोट पाएको। अनि अब आयो 24मा, यसमा अब हाम्रो लिडरसिपहरू जति पनि बुथ बुथमा 30वटा बुथमा हाम्रो प्रत्येक कार्यकर्ताले घर घर गएर भोट मागेको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। यसपालि यो दुईवटा हेर्दाखेरि चाहिँ तृणमूल कङ्ग्रेसले जयगाउँ 1मा हामीले 3,000 भोट मेकअप गरेर यसपालि हामी तृणमूल कङ्ग्रेसले 6,475 भोट हामीले पाएको छौँ, अनि यता बीजेपीले 12,000 भनेपछि हामीले 3,000 भोट मेकअप गरेको छ। यो चाहिँ कसरी गर्यो भन्दाखेरि हाम्रो बुथको कर्मीहरूले, पञ्चायत मेम्बरहरूले घर घरमा गएर खटेर यो 3,000 भोट जुन चाहिँ हामीलाई पाएको छ बढेर, यसको लागि चाहिँ म सबैलाई धन्यवाद दिन्छु। र हाम्रो कर्मीहरूलाई म यही भन्न चाहन्छु, दुःख नमान्नुहोस्, हामीलाई पब्लिकले जो म्यान्डेट दियो त्यसलाई हामीले एक्सेप्ट गरेको छौँ। हाम्रो भुल त्रुटिहरू अझै पनि कहीँ छ भने हामी यसरी विश्लेषण गरेर अब हाम्रो लिडरसिपहरूसँग बसेर समीक्षा गरेर आगामी 26को लागि हामी त्यसलाई भुल त्रुटिलाई सुधार गरेर 26मा चाहिँ हामी कसरी योभन्दा अझै राम्रो प्रकारले जयगाउँ 1बाट भारीभन्दा भारी मतले हामी विजय गरेर पठाउने भनेर आजदेखि हामीले पार्टी अफिस खोलेको छौँ। आशा छ हामी अवश्य नै 26को लागि सबै हामी कार्यकर्ताहरू रेडी हुँदैछ। अन्त यो हाम्रो जयगाउँ 1को मान्छेलाई म के भन्न चाहन्छु भने कालचिनी ब्लकमा टोटल हाम्रो 11वटा अञ्चल छ। 11वटा अञ्चलमा सबैभन्दा बेसी भोटले हारेको जयगाउँ 1 हो। पहिला पनि जयगाउँ 1 नै थियो, यसपालि पनि जयगाउँ 1 नै, तर यसपालि हामी हारेको छौँ मोटामोटी 5,700 कति भोटले। पहिला हारेको थियो हामी विधानसभामा 10,000 कतिले, 2019मा। अन्त फेरि विधानसभामा आयो तपाईँको 9,282ले हारे, तर यसपालि हामी हारेको छौँ 5,714 भोट यस्तो समथिङले हारेको छौँ। हामीले धेरै मेकअप गरेको छु। तर म जयगाउँको जति पनि जनताहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, आज यो लोकसभा भोट आज भारतको प्रधानमन्त्री नरेन्द्र मोदीलाई हेरेर दिनुभएको रहेछ प्रत्येक मान्छेहरूले। आज जयगाउँकै मान्छेले मात्रै किन आज यति साह्रो प्राथमिकता दिँदैछ त्यो मलाई के भन्नु छैन त्यसमा त। तर 2019मा बीजेपीको total member of parliament MP 303वटा थियो होला सायद।
यसपालि उहाँहरूको 240 मात्रै आयो, भनेपछि यत्रो सिट घटेर आयो। युपीमा हेर्नुहोस् तपाईँ गएर एकदम आधाभन्दा सिट बीजेपी हार्यो। प्लस पश्चिम बङ्गालमा उहाँहरूको 18वटा एमपी थियो बीजेपीको, यसपालि घटेर 12वटामा पुगेको छ। तर हाम्रो जयगाउँ एकको मान्छेले अझै पनि यो उन्नयनलाई, विकासलाई विश्वास गर्नुहुन्छ भने हामीले यो जुन चाहिँ मानसिकतालाई हामीले चेन्ज गर्नुपर्छ। दिदीको यसपालि पनि 29वटा एमपी पश्चिम बङ्गालमा जितेर आएको छ। अब यो एकदमै सुनिश्चित छ कि यो 2026मा फेरि ममता ब्यानर्जीको सरकार, तृणमूल कङ्ग्रेसको सरकार फेरि राज्यमा आउँदैछ भनेर यो एकदम क्लियर भइसक्यो। अनि त्यसै कारणले हाम्रो जयगाउँ एकको मान्छेहरूलाई दुई हात जोडेर म अझै पनि भन्छु, हाम्रो क्षेत्रमा बहुतै एकदमभन्दा ठुल्ठुलो समस्याहरू छ। त्यो समस्यालाई समाधान गर्ने हो भने चाहिँ एउटै हो, त्यो रुलिङ पार्टी तृणमूल कङ्ग्रेस, जसले विकासको कार्य लगातार गरिरहेको छ। यो तपाईँहरूले मिडिया मार्फत पनि देखिरहनु भएको होला। त्यही कारणले यसपालिदेखि यो जुन चाहिँ एमपी इलेक्सनमा भुल गर्नुभयो, केही छैन हामीलाई, त्यसको लागि हामीलाई केही भन्नु छैन। तर आगामी दिनमा विधानसभा जुन चाहिँ चुनाव 2026मा हुँदाखेरि चाहिँ तपाईँहरूले बहुत सोचेर नै, विकासलाई अगाडि राखेर नै हामीलाई खोला नाला झोडाले बचाउनु छ। विभिन्न खोक्ला चारवटा मात्रै, खोक्ला मात्रै चारवटा खोक्लाले घेरेको छ। आज बडा मेचे बस्ती हेर्नु, छोटा मेचे बस्तीहरू हेर्नुहोस् हालत, तुर्सा खोलाले लानु आँटिसकेको छ। अब मलाई आशा छ कि यसपालिको एमपीले उहाँको फन्डबाट यो जुन चाहिँ बडा मेचे बस्ती, छोटा मेचे बस्तीमा जुन चाहिँ मान्छेको रेजिस्टर ल्यान्डहरू लगेको छ, त्यो बचाउने कार्यहरू गर्छ होला भनेर हामीले आशा साँचेको छौँ। उहाँले काम गरोस्, उहाँलाई शुभकामना छ। साथै तृणमूल कङ्ग्रेसको जति पनि कार्यकर्ताहरू छ, सबैलाई हामी धन्यवाद टक्राउन चाहन्छौँ।